जुन हाम्रो आँखै अगाडि होइन दुर्घटना देखिँदैछ नि, दुर्घटना भएको गाडीहरू, चालक र सहचालक सामान्य छ त्यस्तो।
चालक बिएमसीमा उपचार भइरहनु भएको छ उहाँहरू।
ए उहाँ हस्पिटल
अवस्था नहुने टाउकोमा
टाउकोमा चोटपटक देखिएको छ। ए सर, यो जुन चालक हुनुहुन्थ्यो नि, उहाँको उमेर कतिको उमेरको हुनुहुन्छ चालक र सहचालक?
सबै कुरा हेर्न हुँदैन क्या, ब्लड आइरहेको थियो कि
हजुर, ए त्यसो ठम्याउनु सकिएन।
घटना चाहिँ झापा जिल्लाको बुट्टाबारी अवस्थित होइन त?
बुटाबारी यताबाट सर बुटाबारी।
ए बुटाबारीमा। सर, यो जुन यसरी जुन दुर्घटना भइरहेछ नि, यसमा के छ चालकको कमी कमजोरीका कुराहरू पनि के?
यसमा एकदम बिहान बिहानै दुर्घटना हुनु भने चालकको लापरवाही हो, लापरवाही।
हजुर, चालककै लापरवाही।
दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ विभिन्न मिडियाहरूमा। अहिले हामी स्थलगत रिपोर्टिङको लागि आएका छौँ झापा जिल्लाको बुट्टाबारी अवस्थित। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, अहिले हामी बुट्टाबारीमा छौँ। यहाँ गाडी एउटा सोमो, त्यसै गरी टिप्पर दुईटा ठोकाठोक गरेका छन्, ठोकेका छन्। र दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुपारी नष्ट भएको छ छरेर। यो चाहिँ जुन सोमोले बोकेर आएको थियो, झट्ट हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा बिर्तामोडतर्फबाट आएको गाडी छ यो सोमो, र एउटा यो टिफर चाहिँ यहीँ पेट्रोल पम्पबाट निक्लेको भन्नेको छ। यहाँका स्थानीय व्यक्तिहरूले हामीलाई जानकारी गराए। दर्शकवृन्द, भिडियोलाई अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला र भिडियो हेरिसकेपछि भिडियोलाई सक्दो सेयर गर्ने प्रयास गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब हामी पुरा भिडियोतर्फ लागौँ।
जुन हाम्रो आँखै अगाडि होइन दुर्घटना देखिँदैछ नि, दुर्घटना भएको गाडीहरू, यसमा कतिजना घाइते हुनुभएको छ सर?
यसमा दुईजना चालक दुईजना, चालक सहचालक सामान्य छ, सामान्य छ।
दुईजना, चालक र सहचालक। के छ उहाँहरूको अवस्था? सामान्य छ त्यस्तो।
बिएमसीमा उपचार भइरहनु भएको छ उहाँहरू।
ए उहाँ हस्पिटल लगिसक्नु भएको छ उहाँलाई।
अवस्था सामान्य छ, लगिसक्यो।
यो सम्भवतः कति बजेको घटना रहेछ?
यो सम्भवतः कति भयो? 6:45, 6:45।
6:45को घटना। ए दुईजना यो जुन सुमोको चालकहरू, चालक र सहचालक उहाँहरू घाइते हुनुहुन्छ।
कहाँबाट आउँदै कहाँबाट भिडियो भनौँ न।
यो गाडी कहाँबाट आउँदै थियो सर? केही जानकारी भएको छ हजुरलाई?
केही जानकारी छैन,
केही जानकारी छैन।
घटना चाहिँ झापा जिल्लाको बुट्टाबारी अवस्थित होइन त?
बुटाबारी यताबाट सर बुटाबारी।
ए बुटाबारीमा। सर, यो जुन यसरी जुन दुर्घटना भइरहेछ नि, यसमा के छ चालकको कमी कमजोरीका कुराहरू पनि के?
यसमा एकदम बिहान बिहानै दुर्घटना हुनु भने चालकको लापरवाही हो, लापरवाही।
हजुर, चालककै लापरवाही। किनकि यो जुन गाडीहरू देखिरहेछ होइन, हामीले सरसर्ती हेर्दाखेरि अब टिप्पर पुरै रङ साइडमा छ, टिप्पर पनि रङ साइडमा छ र यो सुमो अब आफ्नै साइडमा छ।
ट्राफिक जाम पनि थिएन त्यहाँ।
त्यो हुँदाखेरि यो एकदमै डरलाग्दो घटना देखिएको छ आज।
एकदम चालककै लापरवाही हो।
चालकको टाउकोमा चोटपटक देखिएको छ।
नहुने टाउकोमा
ए सर, यो जुन चालक हुनुहुन्थ्यो नि, उहाँको उमेर कतिको उमेरको हुनुहुन्छ चालक र सहचालक?
सबै कुरा हेर्न हुँदैन क्या, ब्लड आइरहेको थियो कि
हजुर, ए त्यसो ठम्याउनु सकिएन।
35-40 होला
35-40 उहाँको पुरै टाउकोबाट ब्लडहरू आइरहेको छ।
आइरहेको,
दर्शकबिन, ए तानेर निकाल्नु भएको?
तानेर झिकेर निकालेको त यहाँनिर नि, गाडी नखोलेर होइन, एकदम तानेर झिकेर निकालेको छ।
हजुर,
अटोमा हालेर एउटाले एम्बुलेन्समा हालेर पठाएको क्या।
ए हजुर,
यसमा जुत्दाखेरि यो अवस्थामा पुगेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले दस्ताकस्ता देखाएर आएका छौँ। यहाँ गाडी यो अवस्थामा छ र डोजर लगाएर
डोजर लगाएर गाडीलाई ठेलिरहेको छ।
र सुपारी यस्तो अवस्थामा रहेको छ, नष्ट भएको छ सुपारी, रोडभरि छरेको छ। आवत जावतलाई चाहिँ मिलिँदैछ यहाँनिर डोजर लगाएर दर्शकवृन्द। र यहाँ बोर्डहरू पनि देख्न सक्नुहुन्छ प्रत्यक्ष तपाईँहरूले।
मान्छे त मरेको छैन।
छैन होला मान्छे मरेर त।
एकदमै डरलाग्दो अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो पुरै जाम छ, बाटो पुरै जाम छ, उतादेखि जाम छ, यता सबै जाम छ।
र अहिले आवत जावतलाई केही खुल्ला गरेको छ एकतर्फबाट।
यो कति बजीदेखि भएको छ? तपाईँ यहाँ हुनुहुन्थ्यो? थाहा छैन।
यहाँ हामीले यो बलटै बलट देख्न सक्छौँ दर्शकबिन। र यस्तो भएको छ गाडी।
एक्सिडेन्ट भयो त्यो थाहा भएन। डरलाग्दो भुइँभरि खुनै खुन छ, छिटै छिटा छ। यतापट्टि अवस्था यस्तो छ,
र यहाँ ब्लडहरू हामीले देख्न सक्छौँ यहाँ प्रत्यक्ष दर्शकबिन। यो घटना भर्खरै भएको जस्तो लाग्यो मलाई, जहाँसम्म यहाँका स्थानीयहरूले बताएका छन् केही।
मान्छे पनि मऱ्यो होला है। यो कति बजीतिरको यो प्रत्यक्षदर्शी को हो देख्नु कोही छ?
झ्याम्मै हानेको कहाँ यो त कताको उ भएको छ।
गाडी यस्तो भएको छ।
इन्जिनै पड्काइदियो नि त जम्मै। हजुर,
यो कसको कमजोरी हुनसक्छ यो तपाईँले यसो देख्दाखेरि अहिले?
त्यो गाडी यताबाट आएको गाडीमा भनेको उसले रोक्दा चाहिँ उसले रोकेको थियो उसको कमजोरी। अब यो देख्दा चाहिँ भनेको यतैको कमजोरी लाग्यो मलाई चाहिँ।
अहिले हेर्दाखेरि कसरी अनि यो त आफ्नो साइडमै छ त।
हजुर, यो साइडमै छ, तर ऊ त यता घुमेर आउँदाखेरि, यो यता घुमेर आउँदाखेरि त उसको ऊ भयो नि त। अनि उसले
यो टिप्पर घुमेर आउँदै थियो,
यो चाहिँ यसरी तेलाएर आउँदैथ्यो अरे यहाँ होइन।
अनि यो चाहिँ जबरजस्ती आयो।
यो जबरजस्ती आयो, आउँदाखेरि त उसले पनि अब उसको पनि ब्रेक फलाउन सक्छ।
हजुर।
हस्, धन्यवाद।